आज मिति 2004 महिना 10 11 गते, साउन 11 र 12 गते चाहिँ यहाँनिर स्वरोजगार सम्बन्धी अन्तर्क्रिया साथै 2 दिने सिपमूलक तालिम कार्यक्रम भएको छ। यो चाहिँ आयोजक दिव्य ज्योति महिला एकता बचत तथा ऋण सहकारी संस्था रहेको छ भने प्रशिक्षक चाहिँ संस्था हुनुहुन्छ नागरिक स्वरोजगार केन्द्र धरान सुनसरी।
त्यो नाम के?
अनि 2 दिने आजको लास्टको दिन, अनि आज चाहिँ यहाँनिर थोरै मात्र उपस्थित हुनुहुन्छ र पनि कन्टिन्यू रूपमा चाहिँ उहाँहरूले यो प्रशिक्षणलाई लिइरहनु भएको छ। अनि उहाँहरूले होइन, मैले पनि सँगै यहाँ सहभागी भएको छु।
यो सरफ हो भाग लगाएर।
यहाँनिर चाहिँ के के हुन्छ भन्दाखेरि लुगा धुने साबुन, खोइ ऊ दिनु त फर्मुला अलिकति भन्नु, यहाँ के के छ 7वटा आइटमहरू। पहिला हिजो चाहिँ हार्पिक अनि लुगा धुने झोल साबुन, सरफ, भाँडा माझ्ने झोल साबुन, भाँडा माझ्ने यो ड्राई साबुन, अनि त्यसै गरी फिनेलको ट्रेनिङहरू चाहिँ यो होममेड हातबाटै बनाउन सकिन्छ।
के छ बाँकी छ अब हामीले सबै सिक्यौँ नि,
विभिन्न सामग्रीहरू पनि यहाँ लिएर आउनुभएको छ हाम्रो सर र म्यामहरूले।
फिनेल पनि सिक्यौँ, सरफ सिक्यौँ, लुगा धुने साबुन,
अनि यहाँनिर हामीले चाहिँ अन्तमा यो एउटा भाँडा माझ्ने, यो
लुगा धुने झोल साबुन हो सिक्यौँ
के नामको
के साबुन भाँडा
नि।
उहाँको, कसको नाममा दिनुभएको थियो हजुरले?
माझ्ने हाम्रो ड्राई साबुन होइन,
सरफ, यहाँ सरफ
रञ्जना तामाङ, रञ्जना प्रधान, रञ्जना।
सरफ पनि रेडी भइसकेको छ। अनि अब अन्तिम चरणमा एउटा फिनेल मात्रै बाँकी छ, के हो अघि सक्यो है, सबै ट्रेनिङहरू चाहिँ सकिसकेको छ।
फिनेल बनाइसक्यो।
अनि यो चाहिँ आफ्नो लागि अति आवश्यक, हामीले वास्ता नगरेको तर एकदमै महत्त्वपूर्ण आवश्यकीय किचनमा चाहिने सामानहरू चाहिँ तयारी हुँदैछ। कसैलाई चाहियो भने चाहिँ यहाँ हाम्रो दिदीबहिनीहरूलाई यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। होममेड छ होइन,
सरफ बिना मेसिन घरको लागि आफैले बनाउन सक्ने हातैले
हजुर, बिना मेसिन आफ्नै हातले बनाइएको, क्वालिटी र क्वान्टिटीको हिसाबमा लिनुहुन्छ भने त्यसमा फरक पर्दैन हो। अनि अरू केही छ तपाईँहरूको भन्नु? कस्तो कस्तो छ यो सामान चाहिँ तपाईँहरूको विचारमा बनाउने दिदीबहिनीहरू कस्तो लागिरहेछ
कस्तो लाग्यो यहाँ सिक्नेहरूलाई?
सिक्नेहरूले भनिदिनु
भन्नु त?
राम्रो छ यस्तो बुट
त्यो मात्रै राम्रो मात्रै, यता गीता दिदी के छ?
किन्ने हो भने बेच्ने हामी।
राम्रो छ। ल कसैलाई चाहिएमा यहाँ दिदीबहिनीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। ल सिकाउने सर हजुरलाई के छ हाम्रो ठाउँको केही भन्न छ? हजुरले कति वर्ष भयो सिकाउनु भयो?
मैले 14 वर्ष भयो यो प्रशिक्षण गरेको।
बाफ्रे, ए साबुनकै ट्रेनिङ है?
यो ट्रेनिङहरू म प्रशिक्षण क्षेत्रमा चाहिँ भयो, यो 5 वर्ष जति भयो यो सिकाएको।
ए हजुर हजुर, अरू ए हजुर
अन्य अन्य यहाँ चाहिँ एकदमै खुसी लाग्यो यो ठाउँमा तपाईँहरू महिला दिदीबहिनीहरू अत्यन्तै सक्रिय हुनुहुन्छ, एकदमै इच्छुक हुनुहुन्छ।
अन्यहरू
उहाँहरूले प्रयोग पनि गर्नुभयो, प्र्याक्टिकल पनि गर्नुभयो र उहाँहरूको यो फुलबारी समूह अत्यन्तै खुसी लाग्यो हामीलाई, एकदम राम्रो लाग्यो।
हजुर रमाइलो।
उहाँहरूको सिक्न एकदमै इच्छुक हुनुहुन्छ, उहाँहरूले अब व्यवहारमा पनि लागू गर्दै हुनुहुन्छ, एकदम खुसी लाग्यो।
भयो नानी, भयो।
सबैले हेर्नुभयो।
ओके, thank you sir. अनि सर यहाँनिर धरानमा कतिवटा महिला समूहहरूलाई यो ट्रेनिङ गराइसक्नुभयो हजुरहरूले?
हामीले अन्य वडासँग पनि समन्वय गरेर गरायौँ। अहिलेको लागि चाहिँ यो दिव्य ज्योति महिला एकता बचत तथा ऋण सहकारी संस्था मार्फत हामीले 45-46वटा समूहहरूमा तपाईँहरू जस्तै यो दिव्य ज्योति सहकारी संस्थाको समूहहरू छ, त्यसमध्येको यो धरान 11 विष्णु चोकमा तपाईँहरूको हाम्रो प्रमिता मगर हुनुहुन्छ, हाम्रो संयोजक चाहिँ यो कार्यक्रमको यो तालिमहरू आएको छ र सबै चाहिँ हाम्रो दिव्य ज्योति सहकारीको नै हुनुहुँदो रहेछ।
हजुर हजुर स्थित हजुर।
एकदम खुसी लाग्यो। तपाईँलाई कस्तो लागेको छ त?
मलाई म इटरी दुईबाट आएको, म त एकदम खुसी छु।
तपाईँ कहाँबाट हो? इटहरीबाट है? खुसी हुनुहुन्छ? तपाईँ कहाँबाट आउनुभयो?
म सुन्दर।
सुन्दर। अनि तपाईँ?
बुढीगङ्गा छ।
टाढा टाढाबाट। तपाईँ चाहिँ
म मेरो घर चाहिँ भोजपुर हो। म चाहिँ हजुर भोजपुरबाटै आएको हो।
भोजपुरबाट आउनुभयो है?
अनि अहिले चाहिँ म यही प्रशिक्षणकै क्षेत्रमा चाहिँ अहिले म मोरङमा बसोबास गर्दै आइरहेको छु। यहाँ महिला दिदीबहिनीहरूसँग चाहिँ 2 दिने तालिम कार्यक्रममा उहाँहरूसँग भेटेर कुराकानी गरेर आफ्नो घरमा आवश्यकता पर्ने सामग्रीहरू चाहिँ आफै बिना मेसिन घरमा नै बनाउन सकिन्छ है भन्ने हामीले कार्यक्रम नागरिक स्वरोजगार केन्द्रबाट आएको हुनाले हामी चाहिँ यहाँहरूसँग भेला भएर बनाउँदाखेरि सामग्रीहरू यहाँहरूको आवश्यकता अनुसार बनाएको हौँ र उहाँहरूले चाहिँ फिडब्याक दिनुभएको छ, राम्रो नै भयो, हामी आफै बनाउँछौँ भनेर समूहहरू पनि बनाउनु भएको छ। त्यसमा हामी चाहिँ खुसी छौँ, धन्यवाद दिन चाहन्छौँ।
हजुरहरूले सबै घर घरबाट नै यसरी उद्यमीहरू उत्पादन गर्दै गर्नुहुँदा हजुरहरूलाई कस्तो महसुस हुन्छ?
हुन्छ, नाम टिपायो नोट
हामीलाई त खुसी हुन्छ, किनभने हामी महिलाहरूलाई त अलिकति पुरुषहरूभन्दा अलिकति पछाडि नै पार्नुहुन्छ या आफै पार्न खोजेको जस्तो पनि लाग्छ।
नाम टिपायो तपाईँहरू,
हजुर हजुर, समाजमा अहिले
हामी पनि
किनभने हामीले
त्यस्तो छ नि त।
निकाल्नुपर्छ
समाजमा, किनभने हामीले यो अहिले बनाउँदै जाँदाखेरि पनि भाँडामल्ने साबुन हार्पिकहरू बनाउँदै जाँदाखेरि पनि यस्तो सामग्रीहरू किन बनाउने, हामी बजारमै पाउँछ, बजारबाटै ल्याउँछौँ भन्नुहुन्छ उहाँहरूले।
समाजमा अनि हामी मङ्गलबार आउँछ, हजुर मङ्गलबार आउँछ।
त्यसको लागि चाहिँ के के सामग्रीहरू सम्मिश्रण गरिन्छ त हामीले त्यो जानकारीहरू पनि पाउँदैनौँ।
हामीले प्रतिक्रिया पठायौँ कि हामी सडकको यो सहकारीले मागेको
अनि यति कार्यक्रम हामीले गरिसकेपछि के के सामग्रीहरू पाइन्छ भन्ने हामीलाई चाहिँ थाहा हुन्छ अनि आफै पनि घरमै बनाउन सकिन्छ। सबैले राम्रो खुसीकै कुरा गरिदिनु भएको छ, यसमा हामी धन्यवाद दिन चाहन्छौँ।
ल हजुरहरूलाई धेरै धन्यवाद, हाम्रो सेवाको लागि आइदिनु भयो। कतिजना टिम हुनुहुन्छ यहाँ धरानबाट हजुरहरू?
थप्नु
हामी अहिले 6 जनाको टिममा छौँ।
ल।
अहिले 6जना आउनु भएको छ। र यहाँनिर जो के अरे धरान शाखा जस्तै छ नि अहिले चलाइरहनु भएको छ नि, जम्मा चाहिँ कतिजना मिलेर गर्दै हुनुहुन्छ? अलग अलग
अहिले हामी चाहिँ त्यही 6 जना छौँ।
6जना नै सबै टोटल भनेको धरानको लागि 6जना हुनुहुन्छ।
हजुर, धरानको लागि हामी 6 जना छौँ।
बजेको ठाउँमा
त्यसमा अरू पनि बाहिर जानुभएको छ, त्यही भएर अहिले हामी जुन यहाँ चाहिँ 6 जना भएर काम गर्छौँ, अरू चाहिँ अलिक बाहिर खटिनु भएकोले उहाँहरूको नाम चाहिँ हामीले लिएनौँ।
ए हुन्छ, ल धन्यवाद धेरै धेरै हजुरहरूलाई। ल धन्यवाद।
उहाँको नाम के त?
ल सकिसकेको छ है आजको कार्यक्रम, 2 दिने कार्यक्रम सकियो। अब सबैजना उद्यमी भएर निस्किनु भएको छ, आफ्नो आफ्नो ठाउँबाट सबैले तयारी गर्नुहुने रहेछ भन्दै आजको यस छोटो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। सबैजनालाई नमस्ते।
थोरै हाल्दै
यहाँ सरफको प्र्याक्टिकल्ली उयो हुँदैछ, बन्दैछ, प्र्याक्टिकल हुँदैछ, सरफ बन्दैछ।
यो सल्लाह
यहाँनिर सामानहरू एड गरिँदैछ, एकपछि अर्को गर्दै यसलाई मिक्स गर्ने कामहरू भइरहेछ।
एसी सलरीको काम फिज आउने काम गर्छ।
हामी सिक्नेहरू छौँ र यहाँ सिकाउने म्याम सरहरू हुनुहुन्छ।
एसी सलरीको काम के हो?
फिल
फिज आउने।
त्यसपछि के छ हेर्नु त?
कति छ भन्नु त? इन्डस्ट्री भनेको साल्ट नुन
नुनै हो।
नुनै हो है, हामीले खाने नुनै हो।
नुनै हो,
यो चाहिँ अरूले नबुझोस् भनेर थाहा नपाओस् भनेर।
नथाहा पाउनु।
नुन है, यो अरू नबुझ्नु ल, नुनै बुझ्नु।
कति छ हेर्नु त?
बुझ्नु पनि युज पनि नुनै गर्ने होइन। नुन चाहिँ हामी यतै किन्छौँ अरे। त्यसमा नुन चाहिँ अब कतिले थाहा पनि पाउँदैन नि।
ल खोलिदिनु त।
मजाले खोल्नु है।
जसले नुन बन्छ भनेर
अब त्यसपछि फेरि हेर्नु।
हामीले लेखेर नै दिन्छौँ है हजुरहरूलाई।
यसपालि यो आएन, पछि माग्नुभयो भने यसरी नै आउँछ।
थाहा पाइ चिन्न गाह्रो पर्छ नि होइन? अब कि अब गरिराख्नुभयो भने फेरि चिन्नुहुन्छ।
अब गरिराख्नु भयो भने चाहिँ तपाईँहरूले हेर्ने बित्तिकै पनि चिन्नुहुन्छ। अब एकैचोटि सुरुमा त चिन्नु हुँदैन नि त, त्यही भएर हजुरहरूलाई लेखेर नै आउँछ।
एकैचोटिमा त कसले चिन्छ?
जति गर्यो त्यति प्र्याक्टिस हो।
डोलामाइन कति छ हेर्नु त?
100 ग्राम। 100 ग्राम। 100 ग्राम।
मजाले खोल्नु है बहिनी।
इन्डस्ट्री साल भनेको नुनै होइन?
नुनै हो।
अरूले नबुझोस् भनेर।
एउटा मेसिन कम्तीमा पनि नि सरफ बनाउने मेसिन 4.5 लाखभन्दा बेसी पर्छ, तर हामीले मेसिनमा बने भन्दा पनि गुणस्तरीय बनाउँदैछौँ हामी।
साङ्केतिक भाषा हो।
हेर्दा पनि राम्रो, काम पनि राम्रो।
ल सर फेरि बोल्नु पऱ्यो क्या, यहाँ म भिडियो गर्छु। म अब यहाँ
सरफ उत्पादन गर्न सकियोस् भनेर
हामीले कति नम्बरसम्म हाल्यौँ थाहा पाउनु भयो?
हामीले यो सरफ बनाउँदा चाहिँ एउटा मेसिन मात्रै पनि तपाईँको
4 नम्बरसम्म हाल्यौँ।
अब के छ हेर्नु त?
4.5 लाख
सल्फेट म्याग्नेट
5 लाख पर्छ, तर
यसमा कति ग्राम भनेको छ?
50 ग्राम।
मेसिनले बन्ने जत्तिकै बन्ने जस्तै हामीले गुणस्तरीय पनि बनाउँछौँ र सजिलो पनि बनाउँछौँ।
अब हेर्नु ल, म्याग्नेट सल्फेट भनेको चाहिँ यस्तो हुन्छ। अहिले चाहिँ हामीले तपाईँहरूलाई देखाउनको लागि चाहिँ यही लिएर आएको छौँ।
हामी अहिले बनाएर पनि हेर्छौँ, बनाएर
अब म लगाइदिन्छु ल।
अलिकति हातमा ए
प्रयोग गर्छौँ पनि। अत्यन्तै सजिलो सहज तरिकाले
के अरे यो?
म्याग्नेट सल्फेट।
म्याग्नेट सल्फेट।
देखिन्छ नुनै
नुनै हो। यो पनि नुन त होइन नि तर।
होइन।
केमिकलहरू त्यस्तै।
अत्यन्तै प्रभावकारी ढङ्गले तपाईँहरूलाई तालिम दिने प्रयास गर्छौँ। पहिलो नम्बरमा ध्यान दिनुपर्ने कुरा मैले भनेको छु, तपाईँहरूको दिमाग सेभ भयो कि भएन? केमिकलहरू सामग्रीहरू ल्याएपछि सुरक्षित ठाउँमा राख्ने। 2 नम्बरमा प्लास्टिकको भाँडामा मात्रै बनाउने, तामा, पित्तल, फलाम, स्टिल केहीमा पनि नबनाउने। भाँडा सामग्री ल्याइसकेपछि केमा बनाउनु पर्यो? प्लास्टिकको भाँडामा।